नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 3 गते आइतबार, मे 17 तारिक। मैले चाहिँ अस्ति शुक्रबारको दिन मार्केट अपडेटको भिडियो ल्याइनँ, किनभने मार्केट पनि साइडवेज ट्रेन्डमा भइरहेको र अलिकति म व्यस्त पनि थिएँ। त्यो कारणले गर्दा नर्मल रूपमै मार्केटको सिनारियो सेम सेम भएको हुनाले चाहिँ मैले भिडियो ल्याएको थिइनँ र धेरैजनाले चाहिँ मलाई भिडियो आएन, किन ल्याउनु भएन भनेर चाहिँ मलाई म्यासेज गरिरहनु भएको थियो। हिजो शनिबार भइहाल्यो होइन, मैले हिजो मार्केट नै हेरिनँ र आज चाहिँ यसो मार्केट हेर्दै गर्दाखेरि चाहिँ हजुरहरूको कमेन्ट प्लस म्यासेजहरूलाई यसो निहाल्दै जाँदाखेरि अनि मार्केटलाई पनि निहाल्दै जाँदाखेरि चाहिँ अब एउटा भिडियो नर्मल नेप्सेको थोरै अपडेट र हजुरहरूको कमेन्ट सहितको चाहिँ भिडियो ल्याऊ भन्ने उद्देश्यले चाहिँ म उपस्थित भइसकेको छु। समग्रमा हेर्दाखेरि शुक्रबारको बजार पनि अलिकति वेट एन्ड वाचकै अवस्थामा रह्यो भन्न मिल्छ। सुरुवातमा बजार जे होस् अलिकति माथिसम्म गयो, बढ्ने कोसिस चाहिँ गरेको थियो, तर बजार सस्टेन हुन सकेन। सुरुवातमै बजार बढेको हो, त्यसपछि बजारमा करेक्सन आयो, लामो समय साइडवेज रहेर अन्तिममा फेरि पनि घटेर बजार बन्द भएको छ। समग्रमा हेर्दाखेरि बजारको पछिल्लो सिनारियोलाई निहाल्ने हो भने बजारमा चाहिँ अलिकति लगानीकर्ताहरूको कन्फिडेन्स बिल्डअप हुन सकिरहेको छैन भन्ने कुरा चाहिँ लगभग लगभग हामीले देख्न सक्छौँ। अब नीति नियमका कुराहरू अब सबै ठिकै छ, तर पनि ठिकै हुँदाहुँदै पनि बजार बढ्न नसक्नु अहिले चाहिँ एकदमै स्ट्रिम साइड ट्रेन्डमा छ बजार भन्न मिल्छ। अब यसपछि बजार घट्छ या बढ्छ भन्न सक्ने सिनारियोमा त छैन, तर चाहिँ अहिलेको परिस्थिति, अहिलेको समय होइन, यो समय चक्रलाई हेर्दाखेरि र अन्य कुराहरू जुन ब्याङ्क ब्याज दर अनि गएर बजारमा लिक्विडिटीको अवस्था होइन, यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ बजार घट्नुपर्ने भन्दा पनि बढ्नुपर्ने टाइम फ्रेममा, बढ्नुपर्ने जोनमा चाहिँ छ बजार, हामीले त्यो चाहिँ आशा गर्न सक्छौँ। र पछिल्लो समय बजारले चाहिँ अलिकति लोवर हाई बनाउँदै गइरहेको अवस्था र अलिकति सरकार परिवर्तन सँगसँगै चाहिँ नीति नियममा केही हेरफेर नभइसकेको अवस्थामा चाहिँ लगानीकर्ताले केही समय पर्खेको हो कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। समग्रमा हेर्दाखेरि बजारले चाहिँ अहिलेसम्म यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको छ भन्न मिल्छ है। अब यो लो अनि यसरी जाँदाखेरि चाहिँ यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको छ भन्न पनि मिल्छ र मुभिङ एभरेज 203 को लाइनलाई पनि रेस्पेक्ट गरिरहेको छ भन्न पनि मिल्छ। किनभने मुभिङ एभरेज 203 को जुन रेखा छ अथवा यो भनौँ न एउटा इन्डिकेटर छ, यो चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ यसले काम गर्छ। किनभने जस्तो 200 दिनको मुभिङ एभरेज भन्दा यदि बजार बुलिस ट्रेन्डमा गइसकेपछि यदि करेक्सन आउँदाखेरि चाहिँ बजारले यो 200 दिनको मुभिङ एभरेज भन्दा पनि डाउन गएर अथवा यसलाई ब्रेक डाउन दिएर स्ट्रङली बजार घट्छ भने चाहिँ बजार बियर ट्रेन्डमा जान्छ भन्ने चाहिँ एउटा मान्यता पनि रहन्छ। अहिलेसम्म चाहिँ 200 दिनको मुभिङ एभरेजलाई नै मार्केटले रेस्पेक्ट गरिरहेको छ भन्न मिल्छ। त्यो कारणले गर्दा लगभग लगभग यो रेखा पनि अहिले यति बेला हेर्दाखेरि ठ्याक्कै 2709 को लाइनमा देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि लगभग लगभग 2700 माथिबाट बजार फर्किन्छ कि भन्ने अनुमान चाहिँ हो। मैले विगतका भिडियोहरूमा पनि भनिरहेको छु, करेक्सन आयो भने पनि लगभग लगभग 2700 माथिबाटै बजार चाहिँ फर्किनुपर्छ अथवा फर्किन्छ। यदि सिनारियो अब भनौँ न विपरीत भयो र बजार घट्यो भने पनि बजारको अर्को सपोर्ट भनेको 2680 यो बेलाको लो, योभन्दा तल चाहिँ बजार जानु हुँदैन भन्ने चाहिँ लगभग लगभग त्यो हेर्न सकिन्छ। त्यो कारणले गर्दा एउटा यो ट्रेन्ड लाइनलाई पनि यसले रेस्पेक्ट गर्दै गइरहेको छ, 200 दिनको मुभिङ एभरेजलाई पनि रेस्पेक्ट गरिरहेको छ बजारले। भनेपछि अब बजार चाहिँ केही दिनको साइडवेज ट्रेन्डमा चाहिँ बजार छ कि भन्ने कुरा चाहिँ लगभग लगभग हामी यहाँ हेर्न सक्छौँ। क्यान्डलस्टिक प्याटर्नबाट हेर्ने हो भने एउटा डाउन ट्रेन्डमा अथवा भनौँ न एउटा करेक्सन पछि अब हुन त यहाँनिर बुलिङ्गर ब्यान्डको लोवर ब्यान्ड टच गरेर एउटा स्विङ दिएको थियो। यो स्विङमा चाहिँ यसले मिडल ब्यान्ड ब्रेकआउट गर्न सकेन, यहीँबाट रेजिस्टेन्स बनाएर फर्कियो र तल आउँदै गर्दाखेरि एउटा ह्यामर अनि गएर इन्भर्टेड ह्यामर टाइपको क्यान्डलहरू बन्दैछन्। लास्ट दिन अथवा शुक्रबारको क्यान्डललाई हेर्ने हो भने इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। अब करेक्सन फेजमा डाउन ट्रेन्डमा चाहिँ यस्तो क्यान्डलहरू भनेको ट्रेन्ड रिभर्सल हुने खालको क्यान्डलहरू हुन् क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि। तर यही मात्रै 100% चाहिँ होइन, किनभने यिनीहरूलाई सपोर्ट गर्ने अन्य कुराहरू पनि चाहिन्छ, जस्तो भल्युम, मेन कुरा चाहिँ भल्युम चाहिन्छ। भल्युम अहिले पछिल्लो समयमा हेर्ने हो भने भल्युम एकदमै न्यून हुँदै गइरहेको अवस्था छ। अब यो अवस्थामा यो भल्युममा चाहिँ बजार बढ्छ भनेर हामी आशा गर्न पनि सक्दैनौँ।
र अर्को कुरा के छ भन्दाखेरि अब अलिकति नीति नियमहरू, कतिपय नीति नियमहरू अलिकति कसिलो हुँदै जाँदाखेरि चाहिँ सेयर बजारलाई त्यसले प्रत्यक्ष प्रभाव चाहिँ पारेको देख्न सकिन्छ। ठुला लगानीकर्ताहरू साइलेन्ट छन्, साना लगानीकर्ताहरूको क्यापिटलले चाहिँ बजार धान्न सक्ने अवस्था छैन र त्यो माथि पनि ब्रोकरले लिमिट दिने क्रम चाहिँ अब जुन नीति नियम थियो, नीति नियमभन्दा विपरीत रहेर पनि, जस्तो विपरीत भन्न खोजेको कसैले अब अनुशासित रूपमा कारोबार गरेको छ भने कारोबारको आधारमा चाहिँ ब्रोकरको लिमिट अब युज गर्न पाउने, जति पनि त्यो पर्सेन्टेजको आधारमा नभएर उसको चाहिँ डिसिप्लिनको आधारमा चाहिँ लिमिट पाउने गरेको चाहिँ थियो, मलाई त्यो लाग्छ होइन, धेरै ब्रोकरहरूबाट। अहिले चाहिँ त्यो ब्रोकरको त्यो लिमिट अलिकति टाइट भएसँगै बजारमा भल्युम चाहिँ एकदमै न्यून भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब क्यास नै हाल्नुपर्ने अवस्था र क्यास चाहिँ अब एक्स्ट्रा बाहिरबाट ल्याउन सक्ने अवस्था पनि छैन अहिलेको परिस्थितिमा। हुन त बजार बढ्यो भने भल्युम जहाँबाट पनि आउँछ, बजारको सिनारियो पोजिटिभ भयो भने, तर यहाँनिर चाहिँ अलिकति स्मार्ट मनी, इन्स्टिट्युसनल इन्भेस्टरहरू अथवा बिग मनीहरूको चाहिँ इन्ट्री जबसम्म हुँदैन तबसम्म चाहिँ त्यो भल्युम बजारमा देखिँदैन अथवा त्यो कारोबार बजारमा देखिँदैन। त्यसैले पनि बजारमा कारोबार आएको छैन र ठुला लगानीकर्ताहरूले चाहिँ अलिकति नीति नियमलाई वेट गरेको जस्तो लाग्छ मलाई। अब आगामी बजेट जेठ 15 गते आउँदैछ, आज 3 गते गइसक्यो। अब चाहिँ लगभग लगभग अब बजेटका कुराहरू बाहिर पनि आउन लाग्लान् अब नेक्स्ट विकदेखि। त्यो कारणले गर्दाखेरि पनि अब एउटा बजेटमा कस्तो कुराहरू समावेश हुन्छ भन्ने कुरा चाहिँ लगानीकर्ताले पर्खिएको जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि जस्तो सरकारले चाहिँ अब निजी क्षेत्रहरूलाई अलिकति हामी प्रोत्साहन गरिनेछ भनेको छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्दै गर्दाखेरि चाहिँ जस्तो उद्योगी व्यवसायीहरू पनि पर्छन् त्यसमा। कतिपय उद्योगी व्यवसायीहरूलाई चाहिँ अहिले अलिकति अब छानबिनको क्रममा ल्याउने जुन काम भयो त्यो कामले पनि, त्यो कार्यले पनि अलिकति अन्य उद्योगी व्यवसायीहरूमा अलिकति निराशापन त पक्कै पनि छाएको हो। तर यसमा चाहिँ मलाई लाग्छ सरकार त्यति निर्मम भएर जान्छ जस्तो पनि लाग्दैन। अब कतिपय अवस्थामा नीति नियमहरू अथवा अब आउने लगानीको लागि चाहिँ एउटा सिस्टम बसाउनको लागि गरिएको कुराहरू हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अब उद्योगी व्यवसायीहरू पक्कै पनि डराउनु पर्ने अवस्था नहोला र आगामी बजेटले चाहिँ त्यसलाई समाधान गरेर जान्छ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु अथवा मैले त्यो अनुमान गरेको छु। त्यसपछि चाहिँ बजारले एउटा र्याली चाहिँ लिन्छ कि लिन्छ अथवा लिनुपर्छ भन्नेमा चाहिँ म आशावादी छु। जस्तो पहिला बजार 1800को फेजमा हुँदाखेरि जस्तो लगानीकर्ताको सेन्टिमेन्ट थियो, अहिले पनि त्यस्तै सेन्टिमेन्ट बनिरहेको अवस्था छ। ओहो, अब त मार्केट बढ्दै बढ्दैन कि भन्ने जस्तो सिनारियो छ। तर त्यो सिनारियो पनि धेरै समय रहँदैन, किनभने बजार बुलिस ट्रेन्डमा गएको छैन। कम्तीमा पनि पहिलाको बुलभन्दा एक अङ्क भए पनि माथि जानुपर्छ बजार भन्नेमा चाहिँ म ढुक्क छु। त्यो नपुगेसम्म चाहिँ बजार बियरिस ट्रेन्डमा जाँदैन। एउटा बुलिस ट्रेन्डकै एउटा minor resistance, sorry minor correction अथवा स्ट्रङ करेक्सन भनौँ, माइनर भन्नुभन्दा पनि त्यस्तो करेक्सन फेजमा चाहिँ हामी छौँ। त्यो कारणले गर्दा अहिले लगानीकर्ता प्यानिक हुनु एउटा नर्मलै हो, किनभने बढ्छ बढ्छ भनेर आशा गरिरहेको अवस्थामा चाहिँ अहिले पछिल्लो समय बजार बढ्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि लगानीकर्ताहरू एकदमै प्यानिक भइरहेको अवस्था चाहिँ छ। र अब अर्को कुरा, बजारमा आइपिओहरू पनि आइरहेको छन्। आइपिओमा पैसा लगानी गर्ने होइन, अनि गएर ट्रेडरहरूले त त्यही नै हो, आइपिओमा लगानी गर्ने, आइपिओबाट किन्दै जाने। अब 1000, 1500, 2000मा पनि त्यहाँ आइपिओ लिस्टिङ हुने बित्तिकै त्यहाँनिर 2-4 लाख किता किन्न बसिरहेको हुन्छन् लगानीकर्ताहरू होइन। पैसा नभएको होइन, तर लगानीकर्ताले चाहिँ अलिकति पुराना स्ट्रङ कम्पनीहरूमा चाहिँ लगानी गर्न डराइरहेको अवस्था अथवा कन्फिडेन्स नभएको अवस्था चाहिँ हो। बरु रिस्क लिन चाहने होइन, माथि नै गएर आइपिओबाट आएको कम्पनीहरू चाहिँ लिन चाहने, तर फन्डामेन्टल कम्पनीहरूमा चाहिँ इन्ट्री गर्न डराउने अहिले त्यो चाहिँ सिचुएसन छ। मेन कारण भनेको ठुला लगानीकर्ताको इन्ट्री नहुनु नै यो चाहिँ मेन कारण हो भन्ने बुझ्छु मैले। क्यान्डलस्टिक प्याटर्नबाट त्यही नै हो, बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि लोवर ब्यान्ड, अबको करेक्सन यदि तलसम्म आयो भने यही 2680, योभन्दा तल बजार जानु हुँदैन। र रेजिस्टेन्सको एरिया हेर्ने हो भने 2760 भनेको यो मिडल ब्यान्ड पर्छ, यो एरियालाई ब्रेकआउट अर्थात् अब यो हाईको माथि 2800 माथि बजार बस्यो भने चाहिँ हामी स्ट्रङली बाई गर्नको लागि कन्फर्मेसन वेट गर्न सक्छौँ। नत्र भने चाहिँ जस्तो यहाँनिर पनि मिडल ब्यान्ड ब्रेकआउट गर्यो, अर्को दिनबाट घटेर आयो होइन, यसलाई ब्रेकआउट गर्ने बित्तिकै कन्फर्मेसन भयो भन्न सकिने अवस्था छैन कि। त्यसको लागि आधारहरू भनेको यहाँनिर भल्युमको सिचुएसन हेर्नु पर्यो, लगानीकर्ताको सेन्टिमेन्ट हेर्नु पर्यो होइन। अब जस्तो सर्ट टाइम फ्रेमहरूमा कस्तो छ सिचुएसन, बायर सेलरको अवस्था त्यो हेर्नु पर्यो। अनि त्यसपछि मात्रै हामी चाहिँ बाई कन्फर्मेसन लिँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई। मेन त्यो बिन्दु भनेको लगभग लगभग 2800 माथि चाहिँ बजार बस्नुपर्छ अथवा यो क्यान्डलको हाईभन्दा माथि बजार बसेपछि मात्रै नै हामी बाई कन्फर्मेसन प्राप्त गर्न सक्छौँ। होइन भने त्योभन्दा अगाडिको समयमा चाहिँ हामी वेट एन्ड वाचकै अवस्थामा बस्दा पनि बेटर हुन्छ जस्तो लाग्छ मलाई। जस्तो हामीहरू ह्याबिट फेरि कस्तो छ भन्दा एक दिन ग्रिन क्यान्डल बन्यो कि किन्न हतार गरिहाल्छौँ, ग्रिन क्यान्डल क्लोजिङमा नै नहोस् कि डेली बेसिसमै यो र्याली जस्तो हिजोको अस्तिको दिनमा यो र्याली अलिकति बढ्यो नि, यहाँनिर कुन किन्ने कुन किन्ने भनेर सोध्ने हजारौँ हुनुहुन्छ। तर चाहिँ एउटा कन्फर्मेसन वेट गरौँ भन्यो भने किन्न हतार चाहिँ सबैलाई छ, एउटा ग्रिन क्यान्डल भन्ने बित्तिकै कुन किन्ने भन्न सुरु चाहिँ गर्नुहुन्छ। तर फन्डामेन्टल स्टकहरू किनेर राखौँ भन्दाखेरि चाहिँ तिनी स्टकहरूमा इन्ट्री गर्न डराउनुहुन्छ। त्यो कारणले गर्दा त्यस्तो लगानीकर्ताहरू अहिले हतारिएर सबै पैसा लगानी गरेर अनि बस्नुभन्दा बरु क्यासमै बसेर एउटा कन्फर्मेसन वेट गरेर बरु 2 रुपियाँ अथवा 10 रुपियाँ नै महँगो हाल्दाखेरि पनि त्यसले चाहिँ कम प्यानिक बनाउँछ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा एउटा कन्फर्मेसन चाहिँ वेट गर्दा हुने जस्तो देख्छु। इन्डिकेटरमा हेर्ने भने एमएसिडीले खासै मोमेन्टम बनाएको छैन, वेट एन्ड वाचको अवस्थामा छ। आरएसआई हेर्ने भने 43 नन ट्रेडिङ जोनमा नै देखिन्छ। इडीमा हेर्ने हो भने अब अलिअलि बिस्तारै डिस्ट्रिब्युसन आयो तर फुल एक्जिट भएको छैन, यहाँनिर स्मार्ट मनी भन्ने कुरा देख्न सकिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने केही पोजिटिभ सिम्टम्स चाहिँ छ, बिस्तारै जति कारोबार भएको छ त्यो पर्याप्त होइन, तर जति कारोबार भएको छ त्यति कारोबारमा चाहिँ लगभग लगभग बिस्तारै किन्दैछन् है लगानीकर्ताले भन्ने कुरा चाहिँ इन्डिकेटर वाइज पनि हामी त्यो देख्न सक्छौँ। तर मार्केट अहिले समग्रमा हेर्दाखेरि वेट एन्ड वाचकै अवस्थामा छ। त्यो कारणले गर्दा हतारिएर बाई गर्नुभन्दा पनि वेट गर्दा बेटर हुन्छ, किनभने अब कुनै दिन यहाँनिर टप गेनरमा परेको छ, जस्तो हिजोको अस्तिको दिनमा चाहिँ एमइएल 5% बढ्यो होइन, जो जोसँग छ उहाँहरूलाई त केही फाइदा भयो। अब एमइएल म किन्छु भनेर भोलिको दिनमा चाहिँ हामी यसलाई किन्न सुरु गऱ्यौँ भने भोलि नै कति बेला चाहिँ यो नेगेटिभ यहाँनिर टप लुजरमा परिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति कमजोर कम्पनीतिर भन्दा पनि केही स्ट्रङ कम्पनीतिर लिनै छ भने यदि नलिई नहुने अथवा ह्याबिट नै भएको लगानीकर्ताहरूले चाहिँ केही स्ट्रङ कम्पनीमा चाहिँ लगानी गर्दा हुन्छ, होइन भने चाहिँ केही कन्फर्मेसन वेट गर्दा हुने देखिन्छ। जस्तो टेक्निकल्ली हेर्ने भने एमइएलले बाई सिग्नल लौ लौ दिएको अवस्था छ होइन, भोल्युम पनि बढेको छ, क्यान्डलस्टिक प्याटर्नबाट पनि एउटा बाई सिग्नल लगभग दिइसकेको अवस्था छ। अब मिडल ब्यान्ड नजिकै छ, यसैले रेजिस्टेन्स बनाउँछ कि अब यो ब्रेकआउट नहुन्जेल एउटा कन्फर्मेसन नपाउन्जेल त अब वेट गर्दा नै हुन्छ भन्छु मैले। अन्य इन्डिकेटरले केही बाई सिग्नल दिएको चाहिँ देख्न सकिन्छ। अब यो यता 280 एरियातिर पनि पुग्न सक्छ, तर यही एरियाबाट आसपासबाटै 240 को आसपासमा पुगेको छ, 250 260 आसपासबाट फर्किन पनि सक्छ होइन। अब पोजिटिभ छ भन्दैमा इन्ट्री गर्दाखेरि भोलिको दिनमा चाहिँ नेगेटिभ हुन सक्ने सम्भावना पनि धेरै छ। जस्तो आइएचएलले पनि केही बाई कन्फर्म गरेको छ, यसमा चाहिँ राम्रो भोल्युम सहितको सेन्टिमेन्ट छ होइन। यसको चाहिँ प्रमोटर अनलक भएको छ कि क्यारे, तर एक दिन पनि सप्लाई आएको छैन, किनभने फन्डामेन्टल पनि राम्रै छ 400 को रेन्जमा। यसले पनि हेर्ने हो भने बाई सिग्नल भोल्युम सहितको कन्फर्म गरेको अवस्था छ। इन्डिकेटरहरूले पनि लगभग लगभग बाई सिग्नल भ्यालिड गरेको अवस्था छैन। तर चाहिँ अब अलिकति डर के छ भन्दाखेरि चाहिँ आज बढ्ने भोलि घट्ने पो हुने हो कि भन्ने जस्तो सिनारियो पनि छ। त्यो कारणले गर्दाखेरि अब रिस्क लिनै चाहनेहरूले चाहिँ अब यस्तै यस्तै स्टकहरूमा एउटा स्टप लस सेट गरेर चाहिँ रिस्क लिन सक्नुहुन्छ। जस्तो हेर्नु न, बाई भोल्युम राम्रो छ यो आइएचएलमा चाहिँ, सेलिङ पनि छ बाई पनि छ, त्यो हिसाबबाट हेर्ने हो भने चाहिँ केही रिस्क लिन सकिन्छ। तर स्टप लस लगभग लगभग माथि नै किन्ने हो भने 380लाई नै स्टप लस राख्न सकिन्छ, 400 आसपासमा किन्ने हो भने। यदि 380 आसपासमा किन्ने हो भने 360लाई स्टप लस राखेर रिस्क लिन सकिन्छ। होइन भने अब अरू अन्य स्टकहरूमा चाहिँ त्यस्तो मोमेन्टम मैले केही पनि देखेको छैन। नन लाइफमा आरबिसिएल हिजो पोजिटिभ हुनाले चाहिँ केही सिग्नल देखिएको छ, भोल्युम छैन। यसमा पनि अन्य इन्डिकेटर अन्य सेक्टरहरूमा चाहिँ खासै बाई गरिहालौँ है भन्ने सिनारियो कुनैमा पनि छैन, अदर सेक्टरमा पनि छैन, ब्याङ्किङ इन्डेक्समा पनि छैन। बिस्तारै भोल्युम बढ्न खोजेको चाहिँ छ, तर यतिको भोल्युमले चाहिँ ब्याङ्किङ सेक्टरलाई पुग्दैन। हाइड्रो पावरमा पनि अब वेट एन्ड वाचकै अवस्था छ अहिले। डेभलपमेन्ट ब्याङ्कको सिनारियो हेर्ने हो भने अहिले सप्लाई आइरहेको अवस्था छ।
म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चरमा पनि अब सप्लाई चाहिँ त्यस्तो छैन, अकुमुलेसन नै छ होइन, तर चाहिँ अझै पनि बाई कन्फर्म छैन। माइक्रो फाइनेन्स चाहिँ एउटा एकदमै लो लेभलबाट गुज्रिरहेको अवस्था छ। अब यसको लोवर ब्यान्डसम्म फेरि पनि आउन लागिसकेको अवस्था छ। अलिकति तल आउँछ भने एउटा माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ हेर्न सकिन्छ। अन्य सेक्टरहरूमा चाहिँ त्यस्तो मोमेन्टम चाहिँ केही पनि देखिएको अवस्था छैन। यही नै हो मेरो नेप्सेको मेरो आफ्नो विश्लेषण होइन। खासमा चाहिँ पहिलो कुरा नेप्सेलाई कन्फर्मेसन वेट गरौँ। अब त्यो बाहेक स्टकलाई हेर्ने हो भने भर्खरै मैले अलिकति टप गेनरमा परेका मध्येबाट जस्तो एमइएल, आइएचएल यिनी कम्पनीहरूलाई यसो हेरेँ। भिएलयुसिएलको पनि कन्फर्मेसन छैन, भल्युम छैन, कम्पनी फन्डामेन्टल स्ट्रङ छ। यो रेन्जमा लिँदाखेरि चाहिँ खासै घाटा नलाग्ला जस्तो लाग्छ मलाई, तर बाई गरिहालौँ भन्ने सिनारियो चाहिँ छैन। स्टक वाइज हेर्दाखेरि पनि त्यस्तो बाई कन्फर्मेसन आएको स्टक चाहिँ छैनन् र राम्रो कम्पनीहरू आफूसँग भएको म अब थप्छु भन्नुहुन्छ भने एभरेज गर्नको लागि चाहिँ त्यस्तो डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। समग्रमा यही नै हो। अब म हजुरहरूको कमेन्टलाई लिन्छु। ज्ञान प्रसाद सरले नमस्कार शेष एचआरएलले नराम्रोसँग झस्कायो, अलिकति उठाएको थिएँ 660मा, यो त अझै तल झर्ला है भन्नुभएको छ। अब धेरै तल नझर्ला सर, हिजो अलिकति अब कारोबार बिजनेस रोक्का हुने कुरा हो, यो चाहिँ कारोबार रोक्का हुने कुरा होइन। कम्पनी फन्डामेन्टल नराम्रो होइन, मिडियम खालकै छ कम्पनी, 52 हप्ताको लोगो नजिक आइपुगेको छ, भोलिका दिनमा यो फर्किन्छ भन्नेमा चाहिँ लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अब यसको चाहिँ अब अलिकति सिनारियो हेर्दाखेरि चाहिँ फन्डामेन्टल त्यस्तो नराम्रो छैन। बुक भ्यालुको हिसाबले 157 होइन, इपिएस पनि प्लसमै छ। अन्य कुराहरू पनि त्यस्तो कम्पनी खराब भएर डुब्न लागेर यो कम्पनीको ब्याड न्युज आएको चाहिँ होइन, अलिकति छानबिनको क्रममा पर्दाखेरि चाहिँ यस्तो भएको हो। त्यो कारणले गर्दा मलाई लाग्छ यो अलिकति अब घट्यो भने पनि फेरि माथि जान्छ भन्नेमा चाहिँ लाग्छ है मलाई। त्यस्तो प्यानिक चाहिँ नहुनु, त्यो डुब्ने नै कम्पनी होइन कि यो चाहिँ खासमा ब्याड न्युजले यसलाई इफेक्ट गरे मात्रै हो। विमल शाहले चाहिँ एमइएन राधी 855को बाई छ, यसको फन्डामेन्टल एनालाइसिस गरिदिनु भन्नुभएको छ। यिनीहरू त राम्रै कम्पनी हो नि, एमइएन त यो रेटमा एकदमै राम्रो हो जस्तो लाग्छ मलाई। यहाँनिर चाहिँ यसको चाहिँ खासै अपडेट छैन यो। अनि एमइएन चाहिँ फन्डामेन्टल पनि राम्रो हो, यसले 20% बोनस पनि दिएको हो है। फन्डामेन्टलको हिसाबले हेर्दाखेरि पनि ठिकै छ र लामो समयदेखि अब करेक्सन आएर फेरि माथि जाने तयारीमा छ। भोलाटाइल पनि भएको छ, कुनै बेला एकदमै एकै दिन तलमाथि भइरहेको अवस्था छ। यो कारणले हेर्दाखेरि चाहिँ एमइएनमा बिस्तारै मनी फ्लो पनि पोजिटिभ छ, बिस्तारै अकुमुलेसन हुन लागेको जस्तो चाहिँ देखिन्छ। यो रेन्जमा चाहिँ डराउनु पर्दैन एमइएनमा है। राधीमा चाहिँ के छ भन्दा कम्पनी यो पनि ठिकै ठिकै हो, फन्डामेन्टल यसको राइटको पनि अप्रुभ भइसकेको हो होइन। यो अलिकति लो क्याप पनि हो यसको चाहिँ, अब जस्तो 1 करोड 83 लाख किता। अनि गएर फन्डामेन्टल एकदमै राम्रो, बुक भ्यालु 171को, इपिएस चाहिँ 32को छ। अनि अब यहाँबाट हेर्दा पी रेसियो पनि 23को, लगानी योग्य नै देखिन्छ। धेरैसँग यो चाहिँ पहिला चाहिँ अकुमुलेसनमै थियो, अहिले त बिस्तारै सप्लाई चाहिँ आयो यहाँनिर। अहिले त्यस्तो ठुलो अकुमुलेसन छैन। हल्ला चाहिँ यसको 1200 1300 भन्नेमा चाहिँ पुगेको थियो, 1200 1300 नहोला, अब फेरि पनि यही 800 800-900को रेन्जमा चाहिँ पछि पनि पुग्न सक्छ। छ भने चाहिँ अब होल्ड गर्नुभयो हुन्छ। पार्वती म्यामले नमस्कार शेष, अहिलेसम्म सबभन्दा ठुलो गल्ती चाहिँ आज मैले जस्तो गरेँ जस्तो लाग्यो, थाहा भएन र न्युज पनि हेरिनँ, 770मा फसेको थिएँ। केही भएन म्याम, केही भएन। यो चाहिँ तपाईँको अलिकति माथि परेको, अहिले 625मा हजुरले चाहिँ लिनुभयो होइन, डब्लुएससी घटाउनु भयो, केही छैन। अब 631मा छ। मलाई लाग्छ अब यो धेरै तल नजाला भन्नेमा लाग्छ। हिजोको इफेक्ट पनि लगभग अब सकिन सक्छ, यही रेन्जमा केही समय बसेर अनि पछि फर्किन सक्छ। त्यस्तो ठुलो गल्ती गर्नु भएको छैन, अब नआत्तिनुहोस्। घटिसकेपछि त धेरै लसमा कसरी बेच्नु, कम्पनी फन्डामेन्टल ठिकै छ, त्यस्तो धेरै कम्पनी नै खराब भएको अवस्था चाहिँ होइन। यो चाहिँ खासमा छानबिनको क्रममा परेको हुनाले मात्रै यसको नेगेटिभ इम्प्याक्ट परेको हो। र त्यहाँमाथि कारोबार रोक्का भनेको होइन, यसमा चाहिँ नयाँ बिजनेस रोक्का भनेको हो। यदि नेप्सेमा रोक्कै भयो भने पनि यो चाहिँ केही समयको अनुसन्धानपछि चाहिँ कारोबार खोल्छ, त्यो कारणले गर्दा त्यस्तो डराउनु चाहिँ पर्दैन। भक्त सरले देशको हरेक क्षेत्र सके शेष आशा हरायो भन्नुभएको छ। उद्योगी व्यापारी भनेका देशका ऐना हुन्, यिनीहरूलाई अन्तर्राष्ट्रिय बदनामी गरेर विदेशी लगानी ल्याउँछु भन्ने जुन सरकार छ त्यो हास्यास्पद छ भन्नुभएको छ।
यसमा चाहिँ मेरो के भनाइ छ भन्दाखेरि सर, यो के अरे नेपाललाई बदनाम गरेर विदेशी ल्याउँछु भन्नु चाहिँ हास्यास्पद होइन कि विदेशी ल्याउँदाखेरि पनि भोलिको दिनमा त थिति नीति नियम एउटा त चाहिएला नि त होइन। उनीहरूले पनि भोलि नेपालमा लगानी भित्राएर अनि यसै गरी जुन अहिले भइरहेको छ त्यसै गरी लगानी गर्न लाग्यो भने त देशको पैसा त धेरै बाहिर जान्छ होइन। त्यो त त्यहाँबाट उनीहरूले अर्को सम्पत्ति कमाउलान्, कति ट्याक्स छल गर्लान् होइन, कति के गर्लान्। त्यो हिसाबले गर्दा भोलिको लागि अन्तर्राष्ट्रिय जुन लगानी भित्र्याउँदै गर्दाखेरि त्यो लगानीको लागि पनि एउटा अलिकति टाइट नीति नियम र भोलिको दिनमा चाहिँ उनीहरूले पनि यहाँनिर गलत गर्न नसकुन् र यहाँको पैसा चाहिँ अवैध तरिकाले बाहिर नजाओस् भन्ने तरिकाले सिस्टम बसाउन खोजेको हो जस्तो चाहिँ लाग्छ मलाई। यो सिस्टम देश विदेश जहाँसुकैकाले लगानी गर्दाखेरि पनि एउटा सही सिस्टम हुनु भनेको त्यो व्यापारीका लागि पनि राम्रो, देशका लागि पनि राम्रो र हामी सानाको लागि पनि राम्रो हो भन्ने बुझ्छु है। मैले चाहिँ म एकदमै पोजिटिभ बुझ्ने मान्छे छु। अब हजुरले कसरी बुझ्नु भएको छ, म कुनै राजनीतिक पार्टीप्रति आस्था राख्ने मान्छे पनि होइन। मैले चाहिँ वास्तवमा सिस्टम के छ भन्ने कुरामा चाहिँ हेर्ने हो। अहिले हामी प्यानिक छौँ, त्यो कारणले गर्दा हामीलाई चाहिँ एकदमै नराम्रो लागिरहेछ। भोलिको दिनमा यही चिज सिस्टम बसेर गयो र यही चिजले हामीलाई फाइदा दियो भने त्यो बेला चाहिँ ए राम्रो भएर रहेछ है भन्ने कुरा चाहिँ पक्कै पनि हामीले फिल गर्नेछौँ। अब हेरौँ आगामी दिन के हुन्छ है, आशा गरौँ राम्रो होस्। हामीले सबैले राम्रो सोच्यौँ भने राम्रो हुन्छ कि सर। सबैले एकअर्काको विरोध गर्न लाग्यौँ भने फेरि पनि देश अझ पछाडि धकेलिन्छ भन्ने चाहिँ हामीले सोच्नुपर्छ। श्याम सरले चाहिँ ओएमपिएल अब एभरेजिङ गर्दा होला म्याम, 1378को बाई छ भन्नुभएको छ। ओएमपिएल 1151 अझै पर्खिनु सर, ओएमपिएलमा त्यस्तो बाई सिग्नल छैन है, अझै केही दिन पर्खिनु है। अथवा अब कतिको छ भन्नुभयो, 1300को होइन। हजुरले अलिकति स्विङ लोमा पाउनुहुन्छ भने लगभग लगभग 1120 आसपासमा चाहिँ हजुरले एभरेज गर्दा हुन्छ। 1100देखि 1120सम्मको एरिया चाहिँ एभरेजको लागि हेर्नु होला है, जहिले आउँछ। Sports official information sir Ramchandra सरलाई धन्यवाद भने। दावा शेर्पा सर, दिदी नमस्कार, समता 766मा बाई गरेको छु आज, ए अझ घट्छ कि के होला भन्नुभएको छ। अब नघट्नुपर्ने हो है, माइक्रो फाइनेन्स एउटा लो लेभलमा आएको छ, माइक्रो फाइनेन्स सायदै फर्केला जस्तो लाग्छ मलाई। अहिले चाहिँ 767मा रहेछ हजुरको, 766, यो 740 भन्दा चाहिँ तल जाँदैन सर, यही थोरै तलमाथि हुन सक्यो। यसको सपोर्ट भनेको स्ट्रङ सपोर्ट 740 आसपास छ है। पब्लिक 10K sir, मेरो पनि एचआरएलमा 80% इन्भेस्ट थियो, अब के गर्ने, सेल गर्ने कि होल्ड भन्नुभएको छ। अब 80% नै लगानी छ भने मलाई के लाग्छ भने जस्तो सानोतिनो स्विङ जान पनि सक्छ होइन, हेर्दै गर्नु। अहिले तत्कालै यही रेटमा 630कै रेटमा बेच्नुपर्छ भन्ने होइन, कति लगानी छ हजुरको त्यो आधारमा पनि हुन्छ। र अलिकति केही स्विङ जाँदाखेरि लगभग लगभग 700 होइन 720 सम्मको अलिकति स्विङ आउन सक्छ। त्यस्तो बेलामा चाहिँ तपाईँ अन्त चल्नै पाउनु भएको छैन, मैले चाहिँ अब मेरो पैसा यसमा होल्ड भयो भन्ने सोच्नुहुन्छ भने केही किता तपाईँले चाहिँ अलिकति स्विङ आउँदाखेरि बेचेर अन्त कारोबार गर्ने र केही समय त यो त साइडेज हुनसक्छ जस्तो लाग्छ मलाई। केही बढे पनि यसमा चाहिँ छिट्टै करेक्सन आउँछ, किनभने ब्याड न्युजको इफेक्ट धेरैमा परेको छ अनि साना लगानीकर्ताहरूसँग पनि छ, अलिकति बढ्यो भने धेरैले यहाँनिर बेच्ने सम्भावना रहन्छ। त्यो कारणले गर्दा एउटा सानोतिनो स्विङ आउँछ भने केही किता बेचेर तपाईँले चाहिँ अरूमा कारोबार गर्ने र पछि एड गर्दा पनि भयो, नगर्दा पनि पछिको अब र्यालीमा चाहिँ तपाईँले यसबाट प्रोफिट लिएर बेच्न चाहिँ सक्नुहुन्छ। अब कतिको बाई छ त्यो आधारमा चाहिँ हजुरले डिसिजन गर्न सक्नुहुन्छ। केही समय साइडेज रह्यो भने अन्त कारोबार गर्दै गरेपछि पछि फेरि यसैलाई एभरेज गर्न पनि मिल्छ। अब 80% नै यसमा छ भने केही समय यसको पैसा होल्ड पनि हुनसक्छ कि, किनभने जस्तो होल्ड बनेर कारोबार नै रोक्का हुने भन्न खोजेको होइन, जस्तो कहिले मेरो सावा आउँछ र म बेचौँला भन्दाखेरि चाहिँ यसको सिनारियो अलिकति लङ टाइम लाग्न सक्छ भन्ने चाहिँ मेरो अनुमान हो है। त्यही पनि आजै बेच्नु भने होइन, एउटा स्विङ चाहिँ वेट गर्नु, केही स्विङमा कस्तो रियाक्सन हुन्छ त्यो हेरेर डिसिजन लिनु होला है। इन्द्र सरले 1842 पार गरेर आइयो, तसर्थ बजार घट्नुले मलाई त खासै पेनिक बनाउँदैन, आदत बसेछ भन्नुभएको छ। हुने नै यही हो सर, प्यासन्स हुनुपर्छ भनेको कारण नै यही हो। लगानीकर्तामा प्यासन्स भएन भने त्यहाँबाट कमाउनुभन्दा पनि धेरै गुमाइन्छ। त्यो कारणले गर्दाखेरि सेयर बजारबाट लागेको घाटा सेयर बजारबाट नै त्यो चाहिँ फुलफिल हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। त्यसैले सबैले बनाउनु पर्ने ह्याबिट नै यही हो है, सेयर बजारमा धैर्यता चाहिन्छ। सबिन सरले म्याम तमोर र अबीको बारेमा भनिदिनु भन्नुभएको छ। यिनीहरू त बाई रेन्जमा छन्। तमोर अब अलिअलि स्विङ आउनु खोजेको हो कि जस्तो लागेको थियो, फेरि अलिकति सप्लाई आउन खोजेको छ। तमोर चाहिँ लगभग 440 आसपास चाहिँ 430देखि 440तिर चाहिँ लिएर राख्दा हुन्छ है। तमोर फन्डामेन्टल पनि राम्रो छ। यो चाहिँ प्रमोटर अनलक भइसकेको छ होइन। 3 करोड 33 लाख किता, त्यस्तो धेरै लो क्याप त होइन रहेछ, तैपनि बुक भ्यालु 117, इपिएस 10को छ। मिडियम खालको कम्पनी अथवा 100 प्लस यसको नेटवर्थ छ। र अर्को कुरा के छ भन्दा अब अर्थमन्त्रीको लगानी भनेर न्युज आइसकेको हो। यसमा चाहिँ बजारमा पोजिटिभ इम्प्याक्ट पर्न सकिरहेको छैन त्यो न्युजको। यदि बजारले र्याली लिन्छ भने चाहिँ यो कम्पनीमा राम्रै स्विङ आउँछ भन्ने लाग्छ मलाई। त्यो न्युजको इफेक्ट चाहिँ पछि बल्ल पर्छ है। अहिलेसम्म त बजार नेप्सेकै सेन्टिमेन्ट पोजिटिभ हुनुभन्दा पनि नेगेटिभ भएको हुनाले अहिले कुनैमा पनि त्यस्तो इम्प्याक्ट परेको छैन, तर तमोरमा पछि राम्रै र्याली आउँछ जस्तो लाग्छ। अभी पनि ठिक छ, 350को रेन्जमा छ, 340 आसपास चाहिँ बाई गरेर अलिकति मिड टर्म लङ टर्मको लागि राख्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो छ, यो पनि हरेक वर्ष बोनस दिइरहेछ होइन। किता चाहिँ अलिकति धेरै छ, 6 करोड 37 लाख किता हो, अनि 117 को बुक भ्यालु अथवा नेटवर्थ, इपिएस 14को छ, प्लस राम्रै छ कम्पनी चाहिँ, पुरानो कम्पनी, अलिकति हाई क्याप हो। सर्ट टर्मको लागि भन्दा पनि केही मिड टर्म लङ टर्मको लागि बेटर छ। जीवन सरले एनएमआइसी हेरिदिनु न, 1400को बाई छ भन्नुभएको छ। एनएमआइसी यो माइक्रो इन्सुरेन्सहरूमा पनि अब त्यही केस परेको भए भएर नेगेटिभ भएको चाहिँ हो है। अब यसको चाहिँ 22,50,000 किता अहिले ठिकै छ, लो क्याप पनि हो, तर चाहिँ अरू यसको सिनारी हेर्दाखेरि खासमा माइक्रो इन्सुरेन्स जति जस्तो जिएमएलआई, एनएमआइसी लगायतका कम्पनीहरूमा चाहिँ यही दीपक भट्टसँगको केस जोडिएको हुनाले चाहिँ नेगेटिभ सेन्टिमेन्ट चाहिँ भएको हो होइन। भल्युम छैन। अब चाहिँ यसो सिनारियो हेर्दै गर्नु, पहिला के अरे यो करेक्सन रोकिनु पर्यो अथवा सप्लाई रोकिनु पर्यो, त्यसपछि चाहिँ थप्नु भयो हुन्छ। अब अहिले यो रेन्जमा बेच्नुभन्दा पनि मनी फ्लो त एकदमै दुईमा आएर फर्किन लागेको रहेछ। अब धेरै तल नजाला जस्तो चाहिँ देखिन्छ, तर साइडेज चाहिँ हुनसक्छ केही समय हेरेर अब चाहिँ एभरेज गर्नेतिर सोच्नु होला है। इन्द्र सरले एचआरएलसँग म डराएको छैन, जसरी घटेको छ त्यसरी नै बढ्छ, कम्पनी बलियो छ भन्ने कुरोमा म ढुक्क छु। बाहिर हल्लाको पछाडि लाग्ने भए त कर्णाली विकास ब्याङ्कसँग तुलना गरेको पाइन्छ भन्नुभएको छ। यो पनि मलाई धेरैले सोध्नु भएको थियो म्यासेजमा पनि, कर्णाली जस्तै डुब्छ कि के हो भन्नुभएको थियो। मैले यसको स्पष्टीकरण पहिला दिइसकेको छु है। यहाँ रिप्लाई दिने सर म्याम सबैलाई धन्यवाद, पूर्ण सरलाई धन्यवाद भने। एवान सापकोटा सरले साहस कतिसम्म पुगेर करेक्सन आउँछ, 707 नै पुग्छ कि करेक्सन आएर फेरि माथि जाने होला, राइटको फन्डा पनि रहेछ, के भन्छ टिएले यसो हेरिपाम भन्नुभएको छ। अब के छ भन्दाखेरि मार्केट पोजिटिभ यदि भयो भने चाहिँ अब यो रेड क्यान्डलले इफेक्ट गर्दैन, यहाँबाट माथि नै जान्छ, अल टाइम हाई बनाएको अवस्था चाहिँ हो होइन। यसको चाहिँ अहिलेको सिनारी हेर्ने हो भने लगभग लगभग अब ठ्याक्कै त्यही लेभलमा पुगेको रहेछ, अल टाइम हाई नहुनु, अल टाइम हाईको रेजिस्टेन्स बनाएको छ होइन 675, अनि अब यही रेन्जमा रहेछ। त्यो कारणले गर्दाखेरि अब त्यो लेभलमा अलिकति करेक्सन आउनु स्वाभाविक पनि हो। सिधै माथि जानुभन्दा पनि मलाई लाग्छ एकपटक यो 640देखि 50सम्म करेक्सन आएर 640 आसपास आउन सक्छ, त्यहाँनिर आएर माथि जाला कि भन्ने चाहिँ मेरो अनुमान रह्यो सर। चुलाइराउत सर ले चाहिँ एनएमएलबिबिएल र एनएमएमएफको बारेमा भनिदिनु न, डब्लुएसिसी 684 र 719 हो, थप्ने बेला भएको हो भन्नुभएको छ। दुइटै सेम सेम स्टक लिनु भएछ। यस्तो स्टकहरू लिँदाखेरि चाहिँ अलिकति फरक खालको स्टकहरू लिनुपर्छ कि, हुन त माइक्रो फाइनेन्स बढेको छैन, एनएमएलबिबिएल पनि अब लगभग लगभग लो लेभलतिर आइसकेको अवस्था छ, रोकिने छाटकाट त अझै छैन, मनी फ्लो नेगेटिभ नै छ, 10को लेभलमा आइसकेको छ। अझै केही दिन चाहिँ यही लेभलमा अथवा अलिकति तलमाथि हुनसक्छ, 588को लेभलमा आइसकेको छ। अब चाहिँ बिस्तारै यसलाई थप्नेतिर सोच्नु होला, तर अझ हतार नगर्नु, केही समय पर्खिनु भयो हुन्छ है। तर माइक्रो फाइनेन्स चाहिँ एउटा लो लेभलमा आएको छ, मलाई लाग्छ एउटा र्याली चाहिँ माइक्रो फाइनेन्सले लिन सक्छ है। अब समय कति लाग्छ त भन्न सकिँदैन। तर मार्केट बियरिस ट्रेन्डमा अथवा यो साइडवेज ट्रेन्डमा हुँदै गर्दाखेरि पनि माइक्रो फाइनेन्स चाहिँ एउटा एकदमै करेक्सन फेजको बटम लेभलमा आएको जस्तो चाहिँ लाग्छ मलाई। माइक्रो फाइनेन्सले एउटा र्याली लिन्छ कि भन्ने लाग्छ। 52 हप्ताको लोमा आइसक्यो 580 अनि 588। यो 580 भन्दा बिलो चाहिँ पक्कै जाँदैन होला जस्तो लागिरहेछ। त्यो कारणले गर्दाखेरि अब बिस्तारै 580को आसपासमा चाहिँ थप्नुभयो हुन्छ। कम्पनी फन्डामेन्टल ठिक छ। अहिले चाहिँ पहिला मर्ज पछि चाहिँ कम्पनी राम्रो थिएन अथवा रिपोर्ट राम्रो आएको थिएन। अहिले हेर्दाखेरि नेटवर्थ पनि 212को छ, कम्पनी राम्रै हो, इपिएस 15को छ होइन। अब अन्य अवस्था पी रेसियो हेर्दाखेरि पनि 37 भनेको कम नै हो, यो लगानी योग्य नै देखिन्छ यो माइक्रो फाइनेन्सहरूमा होइन। अरू ब्याङ्क वित्तीय संस्थाको हेर्ने भने त 15-20 भन्दा तल हेरिन्छ भने माइक्रो फाइनेन्समा चाहिँ यसै पनि लो क्याप र प्राय कम्पनीहरू ओभर भ्यालु नै भएको हुनाले ओभर भ्यालु नै देखिन्छ। त्यही भएर पी रेसियोबाट पनि लगानी गर्न योग्य नै देखिन्छ। 580 आसपासमा चाहिँ हजुरले थप्नु भयो हुन्छ। एनएमबिएमएफ हेरौँ है त। एनएमबिएमएफ पनि अब लगभग लगभग 52 हप्ताको लोतिर आइसकेको छ है। 596 रहेछ, 624मा छ। यसको पनि बिस्तारै थप्ने हो सर माइक्रो फाइनेन्स। यो पनि 142को नेटवर्थ अनि गरी इपिएस 16। नेटवर्कको हिसाबले त अझ एनएमबिएमएफ भन्दा पनि एनएमएलबिबिएल बेटर रहेछ। अनि यो चाहिँ लो क्याप चाहिँ भयो है। एनएमएलबिबिएल भनेको लगभग 70 लाख किता छ भने यो 28 लाख 29 लाख किता छ। त्यो कारणले गर्दा लो क्यापको हिसाबले पछि एउटा केही मुभमेन्ट जान सक्छ। यसलाई पनि बाईको लागि यही 610 आसपास चाहिँ हजुरले हेर्न सक्नुहुन्छ एभरेजको लागि। कार्की सरले एचआरएल किन्दा कस्तो हुन्छ म्याम, कतिसम्म किन्न सकिन्छ होला, किनेर लङ टर्म राख्दा हुन्छ होला भन्नुभएको छ। यो रेन्जमा किन्न सायदै पाइएला, एक दुई दिन पर्खिनु न, के छ अवस्था, के हुन्छ अबको सिनारियो होइन, त्यसपछि मात्रै भनौँला। अझ एक दुई दिन हेरौँ एचआरएलको सेन्टिमेन्ट कस्तो हुन्छ। राजन सरलाई धन्यवाद भने। सर्टमा रमाइलो छ सरले। म्याम नमस्ते, कता हराउनु भयो, हजुरको एनालाइसिस सुन्न आतुर थिएँ भन्नुभएको छ। म हिजो अस्ति आइनँ, आज लिएर आएको छु। धन्यवाद हजुरलाई मिठो कमेन्टको लागि। शैलेन्द्र सरले म्याम नमस्ते, SMHL buy zone please and full analysis भन्नुभएको छ। एसएमएचएल अब यसको चाहिँ भर्खरै प्रमोटर अनलक भएको छ फेब्रुअरी 4मा, 2 करोड 50,000 किता है, सरी 2 करोड 20 लाख किता। यहाँनिर चाहिँ कहिलेकाहीँ कस्तो कन्फ्युज भइन्छ। फ्लोटेड सेयर यहाँनिर 2 करोड 20 लाख, यहाँनिर चाहिँ 2 करोड 31 लाख देखाइरहेको रहेछ। यहाँनिर म दुईवटा डाटा आउँदाखेरि कन्फ्युज भएँ एकछिन हेरेँ। टोटलमा चाहिँ यहाँनिर हेरौँ, टोटल लिस्टेड सेयर भनेको छ सबै यसको चाहिँ प्रमोटर अनलक भइसकेको छ होइन। त्यो कारणले गर्दा हामीले यसलाई मानौँ 2 करोड 31 लाख किता रहेछ। अनि गरी यो फन्डामेन्टल पनि राम्रो छ, 111को नेटवर्थ, इपिएस 14को छ। नयाँ कम्पनी भर्खरै प्रमोटर अनलक भएको छ र अनलक हुँदा पनि कम्पनी प्लसमा छ। अहिले पछिल्लो समय हाइड्रोहरूको रिपोर्ट चाहिँ प्रायःको राम्रो छ है, किनभने अहिले पछिल्लो समय लामो समयदेखि ब्याङ्क ब्याज दर एकदमै सस्तो न्यून बिन्दुमा छ। त्यो कारणले गर्दा पहिला चाहिँ यिनीहरूको हाइड्रो पावर सेक्टरको चाहिँ कम्पनीहरूको लोन बढी हुन्छ होइन, लोनमा कम्पनी खुलेको हुन्छ, लामो समयसम्मको लोन हुन्छ, हरेक वर्ष यिनीहरूले ब्याज तिर्दै जाँदा ब्याजमा चाहिँ धेरै खर्च हुन्छ। त्यो कारणले गर्दा कम्पनीको आम्दानीमा चाहिँ ह्रास आइरहेको हुन्थ्यो भने अहिले यसपालि चाहिँ ब्याज कम भएको हुनाले धेरै कम्पनीहरूको रिपोर्ट राम्रो आएको छ। त्यसैले पनि यो पनि 52 हप्ताको लो नजिक छ, 443 52 हप्ताको लो छ भने 494मा रहेछ। यो रेन्जमा चाहिँ होल्ड गर्दा हुन्छ। नयाँ थप्न खोज्नु भएको छ भने चाहिँ अब टेक्निकल्ली त्यस्तो लिइहालौँ भन्ने सिनारियो चाहिँ छैन, तर यो लेभलमा चाहिँ बिस्तारै पार्सियल्ली बाई गर्न सकिन्छ, फन्डामेन्टल ठिक छ। अब बाई जोन भन्दै हुनुहुन्थ्यो, बाई जोन चाहिँ अहिलेको 494, यही 480 आसपासमा चाहिँ बाई जोन देखिन्छ। पार्सियल्ली बाई गर्नु होला, यहाँनिर चाहिँ लगभग लगभग 30-40%को दरले चाहिँ बाई गर्न सक्नुहुन्छ। त्योभन्दा धेरै फर्स्ट लटमा चाहिँ नगर्नु होला। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बाई गर्नको लागि चाहिँ 100% लगानी गर्दै गर्दाखेरि भोलिको दिनमा चाहिँ घट्यो भने एभरेज गर्ने पैसा आउँदैन। त्यो कारणले त्यसरी पनि सोच्नुपर्छ, किनभने मार्केट अब सिधै बढ्छ भन्ने त कन्फर्म कसैलाई पनि छैन। त्यसैले चाहिँ 30-40%को दरले चाहिँ हजुरले रिस्क लिन सक्नुहुन्छ। यसको चाहिँ ब्रोकर होल्डिङ हेर्दाखेरि 34 4 16को रहेछ, विकली हेरेको छु मैले 38 59 भने सप्लाई दिनेमा 58 छ, 87,000 किता, अनि 44 53 46 रहेछ।
अहिले पछिल्लो समय विकलीमा चाहिँ सप्लाई नै बढी छ, त्यो कारणले गर्दा बाई गर्न हतार नगर्दा हुने जस्तो देखियो। चारको रहेछ मन्थलीमा 1,09,000 किता भने 58ले 1,57,000 किता सप्लाई दिइरहेको अवस्था छ। अब अहिले हेर्दा पनि चारको जस मन्थली विकली हेर्दाखेरि चारको चाहिँ केही होल्डिङ देखिन्छ अलि बढी। अब 34को पनि केही बाई चाहिँ छ। 58को सप्लाई नसकिएसम्म यसमा चाहिँ त्यस्तो ठुलो स्विङको आशा गर्न अहिले तत्कालै सकिएन। टेक्निकली चाहिँ त्यस्तो एकदमै लिइहालौँ भन्ने सिनारियो चाहिँ छैन है। दीपक सरलाई पनि धन्यवाद भने। ल हजुरहरूको कमेन्टलाई मैले सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्छु। साथै यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।